अहिले दर्शकवृन्द, हामी नापी कार्यालय चन्द्रौटा कपिलवस्तुमा आइपुगेका छौँ। यस कार्यालयमा आउनुभएका सेवाग्राही, त्यसै गरेर यहाँका कर्मचारी र लेखापढीहरूसित यस कार्यालयको सेवा प्रवाहका बारेमा केही जान्ने प्रयास गरिरहेका छौँ। अहिले हामी नापी कार्यालय चन्द्रौटामा छौँ। दर्शकवृन्द, सर हजुर के काम लिएर नापी कार्यालयमा आउनु भएको छ अहिले?
त्यो जग्गा लिन थियो, जग्गा लिनको लागि यहाँ 8 धुर जग्गा लिनको लागि आएको।
यहाँ आइसकेपछि काम कति छिटो छरितो भएको पाउनु भएको छ?
भएछ, छिटै भएछ, जति बेला आइन्छ गरिदिइराख्नु भएको सरहरूले।
अरू कस्ता काम लिएर नापी कार्यालयमा आउने गर्नुभएको छ बेला बखतमा?
त्यो कहिले कहिले त्यो प्रायः जस्तो त्यो किताकाट गरेर लिन के अरे जग्गा लिन पऱ्यो यहाँ नापीमा आउने हो पर, नत्र अब उहीँ मालपोतबाट पनि हुन्छ किताकाट नआउने भए त्यस्तो काम भइरहेछन्।
केही सुधार गर्नुपर्ने कुराहरू देख्नु भएको छ नापी कार्यालयमा?
छैन खै थाहा भएन, के अरे कहिले कहिले आउने मान्छेलाई के थाहा हुन्छ र, त्यो त कहिले कहिले काम पऱ्यो आउने हो, महिना 2 महिना 4 महिना साल त्यस्तो थाहा छैन।
एकजना सेवाग्राही हाम्रो माझमा हुनुहुन्छ अहिले दर्शकवृन्द, के काम लिएर आउनु भएको छ हजुर यहाँ?
हामी यहाँ किता नम्बर चाहिने अपडेट गराउन आएछौँ। दिएछौँ किता अपडेट गराउन चाहिने दिएछौँ फाँटमा।
अब यहाँ आइसकेपछि कामहरू कति छिटो छरितो होइन भइरहेको पाउनु भएको छ तपाईँहरूले?
काम त ठिकै भइरहेको छ यहाँ, कुनै त्यस्तो लापरवाही चाहिने देखिएको छैन, ठिकै काम गरिराखेका छन्,
नापी मालपोत नजिकै भएर पनि तपाईँहरूलाई सजिलो भएको छ होला नि।
एकदम सजिलो भएछ।
अब केही सुझावहरू होइन सुधार गर्ने पर्ने कुराहरू केही देख्नु भएको छ नापी कार्यालयमा?
नापी कार्यालयमा अब यही हो कि त्यस्तो त कुनै खासै त्यस्तो देखिएको छैन, ठिकै छ, सबै स्टाफहरू राम्रै काम गरिराखेका छन्।
यहाँ आइसकेपछि आफै काम गर्नुहुन्छ कि लेखापढी कानुन व्यवसायहरूलाई समात्नुहुन्छ, के छ?
लेखापढी व्यवसायलाई समातेर काम गराउँछौँ।
उहाँहरूले पारिश्रमिक शुल्क कति लिइराख्नु भएको
अब उहाँ जुन समितिले जो एउटा समिति छ त्यही समितिले तोकेको रेट दर अनुसार चाहिँ दिनुपर्छ।
छ? सर हजुरको नाम, हजुरको घर,
नाम रामकुमार चौहान हो, घर बर्गदवा शिवराज 4।
के काम लिएर अहिले आउनु भएको छ नापी कार्यालयमा?
जग्गा नापी गराउनलाई आएको, निवेदन हाल्न।
कस्ता काम लिएर बेला बखतमा नापी कार्यालय आउने गर्नुभएको छ?
कस्तो काम? अब त्यही नापीको काम हुन्छ, अरू के काम हुन्छ यहाँ?
अरू काम छैन।
अरू केही काम छैन यहाँ।
यहाँ आउँदा यहाँका कर्मचारीको स्वभाव व्यवहारका कुराहरू होइन, यहाँको सेवा प्रवाहका कुरा कस्तो मान्नु भएको छ?
यहाँको सेवा एकदम राम्रो छ, एकदम राम्रो।
केही गुनासो सुधार गर्नुपर्ने?
नै गुनासो छैन यहाँ, ठिक छ, एकदम ठिक छ।
सब ठिक छ,
हामी आउँदै गर्छौँ, एकदम ठिकै छ क्या।
सब राम्रो मान्नु भएको छ। नापी मालपोत नजिकै भएर पनि सजिलो भएको छ तपाईँहरूलाई?
एकदम सजिलो छ, एकदम नजिक भएर अरू सजिलो भएछ।
लेखापढीहरूलाई समात्ने गर्नुभएको छ कामका लागि?
लेखापढी भन्नाले
कानुन व्यवसायहरू हुनुहुन्छ नि लेखापढीमा, उहाँहरूले पैसा कति लिइराख्नु भएको छ, के छ?
होइन, आफ्नो फाइलको पैसा लिन्छन्, त्यही कति हुन्छ, 1500 हो कि 1200 जस्तो लिन्छन्, त्यही हो।
एकजना सेवाग्राही हाम्रो माझमा हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सर, के काम लिएर नापी कार्यालय आउनु भएको छ आज?
म किता कार्ड गराउनलाई आएको।
कस्ता काम लिएर आउने गर्नुभएको छ बेला बखतमा यहाँ?
त्यही किता कार्डको काममा यहाँ आउँछु। कहिलेकाहीँ नक्सा लिन पनि आउनुपर्छ यहाँ, यही काम हुन्छ यहाँ।
हजुर, अब यहाँ आउँदा यहाँको सेवा प्रवाहका कुरा होइन, यहाँको वातावरण तपाईँलाई कस्तो लाग्छ?
यहाँ त सबैजना एकदम राम्रो, व्यवहार पनि राम्रो छ। अनि अफिसियल काम जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले पनि उहाँले टाइम टाइममा गरिदिनुहुन्छ।
हजुर,
दौडाउने काम गर्नुहुन्न यहाँहरूले। एउटा राम्रो कुरा यो हो। पहिला र अबमा फरक भनेको यही हो।
जेनजी आन्दोलनपछि यस्ता अड्डाहरूमा केही परिवर्तन भएको पाउनु भएको छ तपाईँहरूले?
होइन, पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ। फरक त मैले देखेको छैन, किनभने नराम्रो हुनुहुन्थेन पहिला। पहिला पनि राम्रो अफिसमा सबै थियो, अहिले पनि राम्रो हुनुहुन्छ। बरु स्पिड चाहिँ सेम सेम हो, राम्रो स्पिड हो भनेको।
अब काम गराउन आएको बेला कसलाई पकड्नुहुन्छ? लेखापढीलाई नै पकड्नुहुन्छ कि आफै?
लेखापढी होइन, आफै त आउनु पर्दैन सर। त्यो पहिले लेखापढीले चाहिँ फाइल रेडी गर्छन्, अनि ऊ आफै लिएर यहाँ आउँछन्, त्यसपछि हामी हेर्न आउँछौँ कि हाम्रो किता सही रूपमा कटिराखेको छ कि राखेको छैन, मिस्टेक त भएको छैन। तर अहिलेसम्म त्यस्तो भएको छैन।
आफै तपाईँले काम गर्न सक्नुहुन्न?
होइन, त्यो सक्दैन त। त्यो त हाम्रो काम पनि होइन। अब लेखापढी बस्छ भने उनको अथोराइज पनि हुन्छ उहाँहरू, अनि उहाँहरू गरेपछि हाम्रो सजिलो पनि हुन्छन्। मात्रै हामीले यहाँ आएर एकचोटि हेर्ने कम्प्युटरमा कि हाम्रो ठिक छ कि ठिक छैन, 10 धुर काटेको छ भने 10 धुर छ कि फरक छ, त्यति मात्रै हो। तर अफिसियलमा त सबैभन्दा अब म जिल्लामा जिल्लामै सबैभन्दा राम्रो नापी कार्यालय यही हो तपाईँको सुनौटैमा।
धन्यवाद सर, जानकारी दिनुभयो।
Thank you.
Sir, यो शाखामा के काम हुन्छ यसो जानकारी गराइदिनुहोस् न।
यो शाखामा किता काट हुन्छ, नक्सा प्रिन्ट हुन्छ, फिल्ड बुक उतार हुन्छ, फिल्ड रेखाङ्कनको निवेदन आयो भने त्यो हुन्छ।
यो शाखामा काम गराउनको लागि यहाँ आइपुग्नको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ सर?
प्रक्रिया भन्नाले अब किता काट गर्न पर्यो भने त्यो बाहिरबाट के अरे बाहिरबाट त्यो फाइल ल्याएर फाइल लेखाएर लेखान्दारबाट त्यहाँ यहाँसम्म आउँछ, अनि त्यसपछि मालपोतबाट आदेश भए मात्र यहाँ आउँछ।
काम गर्दाखेरि कहिलेकाहीँ केही समस्या आयो, टेक्निकल इरर भयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ सर?
यस्तो हुन्छ। यसमा त ठुलो खासै ऊ छैन हामीहरूसँग। अब यो जुन हाम्रो यो जुन प्रोसेसले हाम्रो काम भइरहेको छ यहाँ, हाम्रो काम गर्नु भनेको GIS र नेलिस सिस्टमबाट काम गर्ने हो हामीले। यसमा केही प्रब्लम आइहाल्यो भने त यहाँ अपरेटरहरू छन्, त्यसबाट हेल्प।
अहिले दर्शकवृन्द हाम्रो माझमा सन्दीप सापकोटा हुनुहुन्छ, यस कार्यालयका सूचना अधिकारी। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्दीप सर, अहिले कस्ता काम लिएर सेवाग्राहीहरू यस कार्यालयमा बढी आइराख्नु भएको छ भनिदिनुहोस् न।
विशेष गरी नापी कार्यालयमा चाहिँ कित्ता काट गर्न, फिल्ड रेखाङ्कनको लागि, त्यसपछि प्लट उतार, फिल्डबुक उतार, नक्सा प्रिन्ट, नक्सा सुधार, टाइल चेक, कित्ता एकीकरण, प्लट मिलान जस्ता कामहरू लिएर सेवाग्राहीहरू आउने गर्नुहुन्छ।
सर, नेलिस मेरो किता लागू भइसकेपछि सेवाग्राहीमा भएका फाइदाहरू होइन, अनलाइन सिस्टमको प्रभावकारिताको बारेमा पनि केही भनिदिनुहोस् न।
नेलिस तथा मेरो कित्ता लागू भइसकेपछि सेवाग्राहीको मुख्य गरी डाटा चाहिँ एकदम सुरक्षित भएको छ। हजुरको मेन केन्द्रीय सर्भरमा चाहिँ डाटा ब्याकअप राम्रो भएको छ अनि हजुरको सेवामा पनि गुणस्तर आएको छ। यसमा कुनै किसिमको त्रुटि हुने भएन। विशेष गरी सेवामा थोरै ढिलो चाहिँ भएको छ जस्तो फिल हुन्छ, किन भन्दा हामीले अनलाइन पनि इन्ट्री गर्नु पर्यो, जग्गाधनीको नामदेखि लिएर सबै कुरा गर्नु पर्यो भने पहिला चाहिँ हाम्रो म्यानुअल्ली हुन्थ्यो भने अहिले चाहिँ हाम्रो सिस्टममा पनि सबै कुरा इन्ट्री हुँदाखेरि डाटा चाहिँ एकदम सुरक्षित छ। सेवाग्राहीले सेवा चाहिँ थोरै ढिलो भए पनि राम्रो गुणस्तर पाउनु भएको छ भन्ने विश्वास लिएका छौँ हामीले।
सर, तपाईँ सूचना अधिकारी हुनुहुन्छ, बेला बखतमा केही गुनासाहरू पनि गर्नुहुन्छ होला सेवाग्राहीहरूले, कस्ता गुनासाहरू रहेका छन्?
गुनासो त अवश्य पनि गुनासो आउने गर्दछन्। विशेष गरी यहाँ चाहिँ हजुरको फिल्ड रेखाङ्कनको चाप अत्याधिक हुन्छ। निवेदन हजुरको वार्षिक 300कोदेखि 400को सेरोफेरोमा पर्ने गर्छन् र समयमा चाहिँ हामी फिल्डमा गएर गर्नलाई हामी सीमित हामीसँग स्रोत साधनले गर्दाखेरि हामी कहिलेकाहीँ भनेको समयमा उहाँहरूले निवेदन दिएपछि आज निवेदन दिएपछि भोलि नै हाम्रो काम भइदिए, भोलि नै हाम्रो नाप्न आइदिए हुन्थ्यो भन्ने उहाँहरूको मनको चाहना हुन्छ। तर हामी परिस्थितिवश हाम्रा रेखाङ्कनका फाइलहरू धेरै हुँदाखेरि उहाँहरूले भनेको समयमा कहिलेकाहीँ जान नसक्ने अवस्था आउँछ। त्यो अवस्थामा चाहिँ उहाँहरूको थोरै गुनासो हुन्छ। त्यही पनि हामीले सकेसम्म कसरी छिटो गर्न सकिन्छ हामी एउटा टिमवर्क गराएर चाहिँ बढीमा 15 दिनभित्र चाहिँ हामीले निवेदन दिइसकेपछि कोहीको छिटो हुन्छ भने ढिलोमा पनि 15 दिनभित्र चाहिँ हामीले चाहिँ फिल्ड रेखाङ्कनका निवेदनहरू गर्ने गरेका छौँ। र अरू त त्यस्तो खासै गुनासो भनेर त आउने कुरो भएन, किन भन्दा यो नितान्त प्राविधिक कार्यालय हो। हामीले नक्सा कित्ता काट गर्ने हो। यसमा अरू विषय अरू कुनै किसिमको हजुरको झमेलावाला कुनै पनि काम हुँदैन। कागज मालपोतबाट आदेश आउँछ, हामी यहाँबाट कित्ता काट गर्छौँ। फिल्ड ल्याङ्को लागि निवेदन दिनुहुन्छ, हामी फिल्डमा गएर जग्गा नाप्छौँ। नाप्न जाने बेला कहिलेकाहीँ झैझगडा हुने यतो त सामान्य नै लिनुपर्छ, त्यसलाई त्यही किसिमले हामीले सल्भ गरेका छौँ अहिले।
तपाईँले भन्नुभयो प्राविधिक कार्यालय हो भनेर, कहिलेकाहीँ अब कित्ता काट गर्दा अथवा केही काम गर्दा टेक्निकल इरर आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ सर?
टेक्निकल इरर त अब पहिला मेनुअली गर्दाखेरि टेक्निकल इरर अलि बढी आउँथ्यो भने अहिले हामी नेलिस सिस्टम प्रयोग गर्छौँ। हामीले कित्ता काट गर्ने बेला हाम्रा क्षेत्रफलका इररहरू हुने कुरो भएन। तर्फ सही रूपमा मालपोत कार्यालयबाट लिखतमा लेखेर आउनुभयो भने सोही बमोजिम हामीले कित्ता काट गर्ने गर्छौँ। पहिला हातले कित्ता काट गर्दाको क्षेत्रफल र अहिले कम्प्युटरले काट्दाखेरि त एकदम हाई एकुरेसीमै हुने भयो। त्यो हुँदाखेरि पहिला र अहिलेमा त धेरै एकुरेसीको हिसाबले काम भइरहेको छ। फेरि सर्वे भन्ने बित्तिकै 100% त हुँदैन, हामी 100को नजिक पुग्ने हो। त्यही भएर गल्ती नै हुन्न त भन्दैनौँ, तर गल्तीलाई चाहिँ एकदम मिनिमाइज गरेर हामी काम गरिरहेका छौँ।
सबैको साथ सहयोग तपाईँहरूले कस्तो पाउनु भएको छ? समन्वय सहकार्यका कुरा कसरी अगाडि बढिरहेका छन् सर?
होइन, हाम्रो स्थानीय सरकारहरूसँग पनि साथ सहयोग भएछ, उहाँहरूले पनि गर्नुभएको छ। अब त्यही हो, कहिलेकाहीँ सिफारिसको आउने क्रममा यताउति वडा अध्यक्षहरूसँग पनि हामी समन्वय गरेर काम गरिरहेका छौँ। सहयोग नै छ भन्नुपर्छ।
जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you very much.
Sir, हजुरको शुभ नाम र यो कार्यालयमा हजुर कुन पदमा हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद। मेरो नाम नवराज सिंह थारू हो। म चाहिँ मेरो थाई ठेगाना भने बुद्ध नगरपालिका वार्ड नम्बर 3 रनगाई पर्छ। म यस कार्यालयमा चाहिँ लगभग एक वर्ष भनौँ भर्खर होइन आएको यस कार्यालयमा। यस कार्यालयमा चाहिँ के छ मेरो काम भने सम्पूर्ण प्राविधिक फाँटले गरेको कामहरूलाई चाहिँ चेक जाँच गर्ने काम हो र साथसाथै चाहिँ अब दुईवटा फाँट पनि छ होइन, त्यसमा चाहिँ त्यसको फाँटको जिम्मेवारी पनि म काम गरिरहेको छु अहिले।
सर, यो शाखा फाँटमा के कस्ता कामहरू हुन्छन् र यहाँ काम गराउन आउनको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ सेवाग्राहीले?
यस्तो यो फाँटमा आउनलाई चाहिँ के गर्नुपर्ने भने चाहिँ यस्तै प्राविधिक फाँटले चाहिँ अब जुन काम गर्छ होइन, त्यो कामलाई चाहिँ के हुन्छ कि अब भेरिफाई गर्नलाई चेक जाँचको लागि चाहिँ आउने काम मात्रै यहाँहरू, त्यस्तो हुँदैन खासै।
अब कहिलेकाहीँ केही समस्या आयो भनेपछि होइन, काम गर्दा कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ सर, के छ?
यस्तो कुनै पनि समस्या आयो भने लगभग तपाईँ प्राविधिक समस्या हो भने अब नापी कार्यालय नै काम गर्दाखेरि कुनै चाहिँ प्राविधिक त्रुटि छ भने त हामी त्यसले सच्याउने काम गर्छौँ होइन। त्यसको लागि चाहिँ अब विगतमा चाहिँ पुराना पुराना काम गर्दाखेरि पनि धेरै गल्तीहरू छ, त्यो गल्तीहरू हामी सुधार गर्ने काम गरिरहेका छौँ। र तत्कालको गल्ती छ भने तत्कालमा के हुन्छ कि नेलिस सिस्टम चाहिँ लागू भइसकेको छ, त्यसले गर्दाखेरि कुनै पनि गल्ती छ भने तुरन्त हामी चाहिँ पत्ता लगाउन सक्छौँ। त्यसले गर्दाखेरि भएका कमी कमजोरीलाई चाहिँ तत्काल हामी चाहिँ सल्भ गरिरहेको छौँ अहिले।
नेलिस सुरु भएपछि त धेरै सजिलो भएको छ होला नि होइन सर?
छ सर, नेलिस सुरुवात भइसकेपछि के हुन्छ भने कि अब काममा एकरूपता चाहिँ भइरहेछ। सुरु सुरुमा के हुन्थ्यो भने कसैले चाहिँ कुन किसिमले काम गर्दाखेरि कुन किसिमले काम गर्दा, अहिले चाहिँ हाम्रो के हुन्छ मोनिटरिङ चाहिँ अब विभागले नै गर्छ होइन। त्यसले गर्दा कुनै पनि काम गर्दाखेरि अब भएका कमी कमजोरी छ भने उसले विभागले तुरन्त चाहिँ यो काम अलि भएन यसरी गर्नु पऱ्यो भने चाहिँ उसले चाहिँ फिडब्याक दिने काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले गल्ती गर्न पनि पाउँदैनौँ र कुनै पनि अब प्राविधिकले गल्ती छ भने त हामीसँग के हुन्छ कि अप टु डेट चाहिँ डेली चाहिँ नेलिसबाट गएर कसले काम गर्यो, कुन व्यक्तिले गर्यो, कति बजे गर्यो, तुरन्त चाहिँ अपडेट पनि छ। त्यसले गर्दाखेरि अहिले नेलिसबाट काम गर्न धेरै सजिलो छ।
यो शाखामा के काम हुन्छ भनिदिनुहोस् न।
यहाँ चाहिँ हामी कम्प्युटरबाट रसिद काट्छौँ अनि फिल्ड बुक पनि निकाल्छौँ, त्यही नै हो मेन त। पत्रहरू पनि टाइपिङ गरिन्छ, पत्रहरू कार्यालयको पत्रहरू, त्यसको जवाबहरू, कुनै पत्र आएको छ भने त्यसको जवाबहरू पठाउने होइन, टाइपिङ गर्ने, तिनीहरू काम गरिन्छ।
अब यहाँ आउने सेवाग्राहीहरूले कहिलेकाहीँ केही समस्या भयो भनेपछि, केही बुझ्नु भएन भनेपछि तपाईँहरूले कस्ता सल्लाह सुझावहरू दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त अब मैले जानेसम्म, मैले जे बुझेसम्म त्यो म बुझाइदिन्छु क्या होइन। यदि मैले पनि केही बुझेन भने, उहाँहरूले भनेको कुरा बुझेन भने त्यो चाहिँ मैले कार्यालय प्रमुखसँग नभए तल सरहरू अरू सरसँग जान भनेर आग्रह गर्छु।
अब यहाँ काम गराइसकेपछि उहाँहरू कहाँ जानुपर्छ?
यहाँ काम गराइसकेपछि अब यहाँ अब रसिद काट्ने काम हो क्या। रसिद काटेपछि अब पहिला हाकिम सरसँग तोक लाइन्छ क्या, त्यसपछि दर्ता भएपछि रसिद काटेपछि तलै गइन्छ, तल नै फाँटमा गएर नक्साहरू प्रिन्ट गर्ने निकाल्ने काम हुन्छ।
कामहरू हुन्छ।
हजुर।